बजारमा हल्ला चाहिँ पूर्व राजा ज्ञानेन्द्रले नवराज सुवेदीलाई अगाडि सारे भन्ने छ।
महाराज धिराललाई मैले नभेटेको अहिले 6 महिनाभन्दा बढ्ता भयो। प्रधानमन्त्री हुँला मन्त्री हुँला भन्ने मलाई त कसैले दिए पनि मलाई चाहिँदैन। मलाई पदसँग त्यति लोभै छैन।
राज संस्थाको चरित्र, स्वभाव, अनुहार चाहिँ कस्तो हुने?
अनुहार चाहिँ हेर्नुहोस्, अब तानाशाही राजतन्त्र संसारमा काहीँ पनि टिक्दैन, ल्याउनु पनि हुँदैन। बीपीले त्यसै भने हो, राजा नभए राष्ट्र रहँदैन, राष्ट्र नभए जनआन्दोलनको स्वरूप अब आह्वान गर्छु म एक दुई दिनमा। मलाई त के, म त 86 वर्षको बुढो, मलाई मार्दै भने के भयो र? महेन्द्र एक्सन उहाँको साह्रै कडा, हृदय उहाँको साह्रै कोमल, त्यस्तो राजा। हामी कम्युनिस्ट हौँ भनेर के को कम्युनिस्ट यिनीहरू? राजा महेन्द्र जति कम्युनिस्ट त मैले कोही पनि देखाएको छैन। त्यसै माओ सेतुङले भने हो, राजा महेन्द्र जतिको कम्युनिस्ट हामी पनि छैनौँ, तिमी घुस खाँदैनौ भनेर मैले घुस खाने मन्त्रालय दिएको हो, तिमीले राम्रो काम गर।
तपाईँ संयोजकमा चुनिरहँदा तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र, त्यसका अध्यक्ष राजेन्द्र लिङ्गदेन त्यति खुसी हुनुहुन्न कि क्या हो? दर्शकवृन्द नमस्कार, म ठाकुर बेलवासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पछिल्ला केही दिनदेखि सर्वाधिक चर्चामा रहनुभएका राजनीतिज्ञ नवराज सुवेदीको खोजी गरेका छौँ। नवराज सुवेदीले पञ्चायतकालीन राजनीति गर्नुभयो। युवा अवस्थामै महत्त्वपूर्ण मन्त्रालयहरूको नेतृत्व गर्न पाउनुभयो। पछिल्ला केही वर्षदेखि नवराज सुवेदी राजनीतिमा त हुनुहुन्थ्यो, तर उहाँको सक्रियता मुखर थिएन। फेरि मुलुकमा राजतन्त्र पुनर्स्थापनाको अभियान चलिरहेका बेला नवराज सुवेदीले राजतन्त्र पुनर्स्थापनाका लागि जनआन्दोलन परिचालन समितिको संयोजकत्वको भूमिका निर्वाह गर्ने गरी सार्वजनिक हुनुभएको छ र उहाँको मुलुकभर चर्चा परिचर्चा सुरु भएको छ। हामी उहाँको निवासमा आएर उहाँसँग विशेष गरी मुलुकमा राजतन्त्र किन आवश्यकता पर्यो, राजतन्त्र भइदिएन भने मुलुक कस्तो हुन्छ, मुलुकमा सङ्घीय गणतन्त्रको अभ्यास गरिरहँदा राजतन्त्रका लागि आन्दोलन नै गर्नुपर्ने कारण के, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र अन्तरङ्ग भएर कुराकानी गर्छौँ। हामी सँगै हुनुहुन्छ पुराना राजनीतिज्ञ नवराज सुवेदी, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
86 वर्षको हुनुभयो,
भए
दौडधुप, सक्रियता युवा अवस्थाको भन्दा चर्को छ कि जस्तो लख काट्छु म अहिले।
ठिकै सम्झिनुभयो तपाईँले, ठिकै हो। उमेरले बुढो भए पनि दिल र दिमागले म चाहिँ नि युवकै जस्तो छु।
पहिलो पटक कति वर्षको उमेरमा मन्त्री बन्नुभयो?
म त्यही 24 या 25 वर्ष यस्तैमा थिएँ, 24 वर्ष।
24-25 वर्षमा। अहिले यो 86 वर्षको उमेरमा फेरि यो राजनीति गर्ने रङ्ग किन पलायो होला? त्यो इच्छा किन जागृत भयो होला?
यो हेर्नुहोस्, अब यो बुढेसकालमा किन जागृत भयो होला, तपाईँले राम्रो प्रश्न गर्नुभयो। यो इच्छा जागृत भएको म आफू पदमा प्रतिष्ठामा फेरि झन्डा हालेर हिँडौला भन्ने दृष्टिकोणले होइन। म मुलुकको दशा जो अहिले भएको छ त्यसबाट पीडित भएर मबाट केही हुन सक्छ भनेदेखि होस् भन्ने दृष्टिकोणले म एक्टिभ भएको हुँ। र यहाँ राज संस्थावादीहरू हिन्दू धर्म नेपाल हुनुपर्छ भन्ने, सङ्घीयता भएन यो देशलाई भन्ने ठुलो जमात छ, धेरै सङ्घ संस्थाहरू छन्, तिनीहरू सबैलाई राखेर समायोजनकारी भूमिका खेल्न सक्छु कि भन्ने दृष्टिकोणले मैले साथीहरूको अनुरोध स्वीकार गरेर
यहाँको खासै रहर चाहिँ होइन।
मेरो रहर के हुनु, मेरो रहर म भोलि प्रधानमन्त्री हुँला मन्त्री हुँला भन्ने मलाई त कसैले दिए पनि मलाई चाहिँदैन। तर मबाट मेरो भएको अनुभव, मैले जानेका कुराहरू, मेरो बुद्धि र विवेकले भ्याएसम्म मुलुक र जनताको सेवा होस् भन्ने दृष्टिकोणले मात्र मैले यो पद हुन्छ भनेको।
पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ तपाईँ सक्रिय भइदिनुहोस् र राज संस्था फर्काउने अभियानको संयोजन पनि गरिदिनुहोस् भन्ने सदिच्छा थियो कि?
महाराज धीराजलाई मैले नभेटेको अहिले 6 महिनाभन्दा बढ्ता भयो। न मेरो कुनै सम्पर्क छ, न उहाँका मान्छेले मलाई सम्पर्क गरेका छन्। म राजाको निर्देशनमा यो संयोजनकारी भूमिका खेल्न आएको होइन। म त यो मेरो विचारसँग बस्ने मान्छेहरूको अनुरोध, तिमी बुढो पाएको छौ, ल यो सबैलाई मिलाएर लिएर जाऊ, हाम्रो यो कमन गोल प्राप्तिको निम्ति भने आउँदाले म एक्टिभ भएको।
बजारमा हल्ला चाहिँ पूर्व राजा ज्ञानेन्द्रले नवराज सुवेदीलाई अगाडि सारे भन्ने छ, फेरि अर्को एकजना वृद्धलाई खोजे भन्ने आरोप पनि खेप्दैछन्।
अब हेर्नुहोस्, मभन्दा बुद्धिमान मान्छेहरू पनि धेरै छन्, हगि मभन्दा योग्य पनि धेरै होलान्, तर तिनीहरूलाई भन्दा पनि मलाई तिमीले सबैलाई मिलाइदिन सक्छौ भनेर साथीहरूले, केही साथीहरूले, केही संस्थाहरूले भनेको हुनाले म एक्टिभ भएको हुँ। राजा ज्ञानेन्द्रले मलाई चाहिने तिमीले मद्दत गर्नु पर्यो, यो गरिदेऊ भनेर भनेको छैन। मैले इमान्दारीसँग भनेको, उहाँसँग मेरो भेटघाटै छैन,
मानिलिनुहोस् मुलुकमा राजतन्त्र फर्कियो र तपाईँलाई प्रधानमन्त्रीको प्रस्ताव आयो, पद त किन छोड्नु र म भन्ने लाग्ला कि
लाग्दैन। हेर्नुहोस्, मलाई पदसँग त्यति लोभै छैन। मैले वीरेन्द्रको टाइममा 3 पटक अफर भएको पद, प्रधानमन्त्रीको पद मैले छोडेको। अर्को यो सूर्यबहादुरजी लास्ट टाइममा जो प्रधानमन्त्री हुनुभयो, नवराजी मन्त्रीमा बस्नुहोस् भनेको थियो, मैले भने म मन्त्रीमा बस्दिनँ, मैले खाइनँ भने। मलाई त पदको लोभै छैन। अब
एकपटक मुलुकको प्रधानमन्त्री किन नबन्ने भन्ने सल्लाह आयो भने
मलाई छ, मलाई छैन त्यो, मेरो मनमा आउनु पर्यो नि। मेरो मनमा त्यस्तो विचार आएकै छैन, विचार आउँदै आउँदैन। म त हेर्नुहोस्, म त महेन्द्रको एउटा किताब लेख्दैछु, त्यो किताब कम्प्लिट गर्न पाए हुन्थ्यो भनेर लागेको छु। मलाई परिवारबाट केही झन्झट पनि छैन, उनीहरूले दिएको, मसँग त केही पनि थिएन। छोरा बुहारीहरूले पठाएको दाना खाएर म बसेको छु। मलाई योभन्दा बाहेक केही चाहिएन, मलाई धन पनि चाहिएको छैन, पद पनि चाहिएको छैन।
1.5 दशक पहिले फ्यालिएको राजतन्त्र पुनर्स्थापना गर्ने निकै गरुङ्गो र भारी सपना बोक्नु भएको छ यहाँले।
हो, तपाईँले ठिक भन्नुभयो, यो चाहिँ सजिलो कुरा होइन, सजिलो कुरा होइन। यस मानेमा होइन कि हाम्रा पार्टी, खास गरेर तिनवटा पार्टीहरूका कार्यकर्ताहरू करिब करिब मेन मेन कार्यकर्ता सबै तलब खाने ठाउँमा बसेका छन्। उनीहरूले यो सबै छोड्नु पर्यो भने ठुलो विद्रोहमा आउन सक्छन्, त्यो पनि मलाई थाहा छ। अघि अब खाइपाई आएको कुरो त छोड्न मन लाग्दैन नि। तर हेर्नुहोस्, आज प्रशासनको क्षेत्रमा, न्यायको क्षेत्रमा, पुलिसको क्षेत्रमा, कता कता आर्मीमा पनि घुसपेट गर्न लागेका छन्। कुनै सञ्चार फ्री छ, ठिक छ, तर सञ्चारमा यस्तो भाँड भैलो मनपरी तन्त्र छ, यस कुनै फिल्ड पनि राम्रोसँग जान सकेका छैन। अब यो किन भनेदेखि यहाँ त मियो नभएको ठाउँ जस्तो भयो, मियो नै कोही भएन। जो मन्त्री भयो उही म सर्वे सर्वा हुँ भनेको छ, जे मन लाग्यो त्यही गरेको छ। अब हामी त एउटा अनुशासित राज संस्थामा बसेर काम गरेको मान्छे, अघि राज संस्थामा बस्दाखेरि कति अनुशासन थियो, कति राम्रो थियो, त्यो सबै देखाएको छु नि। अब यो मुलुकमा अहिले हेर्नुहोस् त, यो मुलुकको दुर्गति प्रत्येक दिन 2000को हाराहारीमा युवकहरू विदेशिएका छन्। गाउँ शून्य छ, गाउँमा कोही मऱ्यो भनेदेखि लास उठ्दैन। म केही यो 2 महिना पहिले म मेरो मावल छ ग्वालटार भन्ने ठाउँ, त्यहाँ गएको थिएँ। म गएको भोलिपल्ट त्यहाँ एउटा परिवार माझी पनि केही 4-5 घर थिए, एउटा माझी मरेछ 4 बजे। अब त्यसको लासै उठ्दैन, गाउँमा लास बोकेर जाने मान्छे नै छैन। अनि त्यसको त्यो मान्छेहरूले, तिनीहरूको त्यो 1-2 जना थिए, तिनीहरूले अरू गाउँमा गएर मलामी लिएर आएर साँझ 7 बजे लास उठाए। मैले एउटा उदाहरणको रूपमा भने, देशको हालत यो छ, प्रत्येक गाउँको हालत यही छ। खेत हिजो आज खेतमा उब्जा हुँदैन, खेतमा के अरे बाली नाली केही लाग्दैन, सब काँडाघारी भएको छ, सब यो बनमारा उब्रिएर खेत बारी चौपट छ। अब अहिले त खेत बारीहरूमा बाँदरको रात देखेँ मैले मेरो मन्थलीमै, हुलका हुल आछन्, जङ्गली जनावर आछन्। अब मेरो त्यो मन्थलीमा मेरो घर छ, म अस्ति गएको थिएँ, जाँदाखेरि दिउँसै 4 बजे लमरङ लमरङ बाघ त्यो मेरो घरको बाटो भएर हिँड्यो, मान्छे नै सकिन लाग्यो। अनि देश कसरी बन्छ?
यो अवस्थामा राज संस्था फर्कियो भने यो बिग्रदो लथालिङ्ग हुँदो मुलुकलाई फेरि राज संस्थाले सम्हाल्छ अथवा राजाले सम्हाल्छन्, ती बाँझिएका खेतबारीमा फेरि खेती हुन सुरु हुन्छ, गाउँठाउँमा मलामीहरू भ्याप्पिन्छन्। यो कल्पना कसरी गर्ने?
कसरी मैले गरेँ भनेदेखि अब राज संस्थाप्रति नेपाली जनताहरूको आस्था विश्वास अटुट छ, अझै छ। हटाए पनि म मानिसको दिलबाट राज संस्थाप्रतिको सम्मान हटेको छैन भन्ने कुरा त अहिले जगजाहेरै छ। अघि राजा आएर एउटा अनुशासन कायम हुन्छ भन्ने मेरो धारणा एक। दोस्रो धारणा, निश्चित रूपबाट अहिले त कसैलाई जनताको बारेमा सोच्ने फुर्सद पनि छैन। ती युवकहरूको बारेमा सोच्नु पर्यो, जो युवकहरू रोज बाहिर गइराखेका छन्, भएका उद्योग धन्दाहरू चौपट भइसके, यहाँ कुनै नयाँ अब पेसा गर्ने ठाउँ क्रिएट भएको छैन। यस्तो अवस्थामा सबैतिरबाट जिरोबाट सुरु गर्नुपर्ने स्थिति छ। त्यो हुन्छ होला भन्ने मेरो चाहिँ आस्था।
राज संस्थाको चरित्र, स्वभाव, अनुहार चाहिँ कस्तो हुने होला?
अनुहार चाहिँ हेर्नुहोस्, अब तानाशाही राजतन्त्र संसारमा काहीँ पनि टिक्दैन, ल्याउनु पनि हुँदैन। संवैधानिक राजतन्त्र, मर्यादित राजतन्त्रको स्थापना हुनुपर्छ।
यो मुलुकले संवैधानिक मर्यादित राजतन्त्रको अभ्यास त गरेको थियो नि होइन? राजा वीरेन्द्रलाई हामीले संवैधानिक राजाको रूपमा मान्यौँ र केही कालखण्ड मुलुकमा संवैधानिक राजतन्त्र चल्यो, तर फेरि पनि त्यो कालखण्डले पनि सोचेको जस्तो उपलब्धि त दिएन।
तर त्यो राजाले मात्रै सोचेर पनि भएन, काम गर्ने पार्टीहरूले पनि सोच्नु पर्यो। पार्टीहरूमा पनि त्यस्तै किसिमको सोचाइ आउनु पर्यो। तर पार्टी र नेताहरूको भन्दा बढ्ता देश र जनताप्रति, राष्ट्रियताप्रति माया चाहिने राज संस्थाको हुन्छ। बीपीले त्यसै भने हो, राजा नभए राष्ट्र रहँदैन, राष्ट्र नभए के को पार्टी रहने भन्ने उहाँको जो धारणा थियो निश्चित रूपबाट त्यही हो। राज संस्था जतिको राष्ट्रवादी शक्ति नेपालमा अर्को हुनै सक्दैन। त्यसको पछाडि उहाँहरूको स्वार्थ पनि लुकिया छ। उहाँपछि राजापछि उहाँको छोरो छोरी राजा हुने परम्पराले पनि यिनीहरू बढ्ता राष्ट्रवादी हुन्छन्।
नेपालमा राज संस्था किन हटे होला? कहिलेकाहीँ यसका बारे सोच्नुभयो?
दुर्भाग्य हो हेर्नुहोस्, वीरेन्द्र सरकारको वंशनाश जो भयो, नेपालको इतिहासमा सबभन्दा ठुलो दुर्घटना, सबभन्दा ठुलो दुःखद कुरा मलाई चाहिँ त्यही लागेको छ। त्यस्तो शालीन राजा, त्यस्तो विकासप्रेमी राजा, उहाँको वंशै नाश भएर गयो है। अब ज्ञानेन्द्र सरकार त्यसपछि उहाँ राजा भइबक्स्यो। उहाँ पनि देशको विकास गरौँ भन्ने भाव नै हो। त्यो उहाँ राजा भए बेलामा देशमा नेताहरूले पार्टीहरूले नै तिमीले चाहिने शासन सम्हाल भनेर उहाँलाई नै गुहारेको होइन र तपाईँलाई पनि थाहा होला, होइन? अब उहाँले एउटा मिस्टेक के पार्टीवालालाई ल्याएर राख्या भए हुने प्रधानमन्त्रीमा आफै भइबक्स्यो, त्यो एउटा चाहिने उहाँको मिस्टेक हो है। अब त्यस्ता मिस्टेक बेला बेला जीवनमा मान्छेको हुन्छ,
अब यहाँले अघि आम नेपालीको मनमा राजतन्त्र छ, राजा छन् भन्नुभयो। नेपालीले नचाहेरै राज संस्था फ्याँकिएको थियो, नेपालीले नचाहँदा नचाहँदै पनि राज संस्था फ्याँकिएको हो भन्ने जिकिर पनि होला। नेपालीले राज संस्था फ्याँक्न नचाहँदा नचाहँदै पनि राज संस्था फ्याँक्ने शक्ति मुलुकमा कहाँबाट आयो? त्यो शक्ति मुलुकको थियो कि बाहिरिया थियो कि?
सबै खुल्लै छ नि त अहिले। कुन शक्तिले राजतन्त्र फाल्यो, कुन शक्तिले माओवादी जन्मायो, कुन शक्तिले नेपालमा खेल्यो, त्यो त छताछुल्लै छ। तपाईँले मलाई के सोध्नुहुन्छ? छताछुल्लो छैन? छताछुल्लो छ। हामीले गरे भनिराखेको छ, रोज प्रेसमा आइराखेको छ।
अब अहिले अमूर्त रूपमा भन्ने भन्दा पनि त्यसलाई खुलाएरै भनौँ, दक्षिणी छिमेकी मुलुक भारतको सक्रियतामा राजतन्त्र फ्याँकिएको थियो, उनीहरूले नै भनिराखेका छन्। अहिले राज संस्था पुनर्स्थापित गरिदिनका लागि उनीहरूको सक्रियता छ कि छैन?
अब हेर्नुहोस्, म त 3 वर्ष भयो इन्डिया पनि गएको छैन, अघि इन्डियनसँग मेरो सम्पर्क पनि छैन। 35 वर्ष भयो म इन्डियन एम्बेसीको ढोका मैले टेकिया पनि छैन। म अध्यक्षबाट हटेपछि मलाई बोलाए पनि छैन, म गए पनि छैन। भनेपछि इन्डियाको कुरा म बेलबासीजी भन्न त सक्दिनँ अघि। तर अहिले बीजेपी भएको हुनाले बीजेपी हिन्दू राष्ट्रको पक्षमा हुनुपर्छ छ कि भन्ने मलाई शङ्का चाहिँ छ।
तपाईँको यो सक्रियतापछि भारतीय कुनै शक्ति केन्द्रहरू तपाईँका पछि लाग्ने?
कोही आएको छैन, मलाई कसैले सोधेको छैन, कसैले पनि मसँग।
तपाईँ नेपालमा त प्रधानमन्त्री बन्नका लागि अथवा राजनीतिक शक्तिमा टिकिरहनका लागि दिल्लीको साथ सहयोग अलिक बढी चाहिन्छ भन्दा रहेछन् नि।
इन्डियासँग राम्रो नेपालको सम्बन्ध हुनुपर्छ, राम्रो आपसी मित्रता हुनुपर्छ, इन्डिया चाइना दुइटैसँग भन्ने पक्षको मान्छे म हुँ अघि। तर म इन्डियाको इसारामा हिँड्ने मान्छे पनि होइन, चिनको इसारा हिँड्ने मान्छे पनि होइन। म नेपालको वस्तुस्थिति, नेपालको आवश्यकता अनुसार के गर्दा नेपाललाई भलाइ हुन्छ त्यतापट्टि हिँड्ने मान्छे हुँ। अहिले त हेर्नुहोस्, खान पनि पिउन पनि दिसा पिसाब गर्न पनि इन्डियासँग सोध्ने बानी आयो हाम्रो राजनीति पेरिफेरीमा। त्यसको म पक्षमा छैन।
महेन्द्रकालीन समय त्यस्तो थिएन।
महेन्द्रकालीन समय कहाँ त्यस्तो थियो? महेन्द्रकालीन समयमा इन्डियन आर्मी थियो, यहाँ बस्थ्यो, के अरे यहाँ जाउलाखेलमा त्यो महिला, अहिले त के छ भने पहिले महिला सङ्गठनको अफिस थियो, त्यसको दक्षिणपट्टिको दरबारमा 500-600 इन्डियन आर्मी बस्थे, त्यहाँ एउटा जनरल बस्थ्यो। तिनीहरूको म चाहिँ त्यही घरसँग जोडिएको आवास गृहमा मेरो डेरा थियो। बिहान बेलुका हामी जाउलाखेलको बाटो निक्लिँदाखेरि त्यो जाउलाखेलको टुँडिखेलमा, चिडियाखाना अगाडिको टुँडिखेलमा त्यहाँ इन्डियन आर्मीको कवाज हुन्थ्यो। भन्नु बोर्डरमा 17-18वटा चेकपोस्ट थिए इन्डियन गभर्मेन्टको, उत्तरमा हिमालमा।
उत्तरी बोर्डर।
त्यहाँबाट जिल्लामा जाँदा वेलफेयर अफिसर भन्ने थियो अघि। म पनि त्यो वेलफेयर अफिसरको एउटा सुविधा मैले के लिएँ भने, म मेरो जिल्ला जाँदा नुहाउन गाह्रो हुने, हामी त पहाडमा धारा जानुपर्ने, त्यो वेलफेयर अफिसरले मलाई के भन्थ्यो भने, मान्यजी आइए आपको हम स्नान करने का व्यवस्था करेंगे भनेर सेतो कपडाले बाथरुम बनाएर तातो पानीले नुहाउन दिन्थ्यो। त्यसको काम के थियो भने, को आयो त्यो जिल्लामा, त्यो जिल्लामा के छ इम्पोर्टेन्ट कुरा, त्यो सबै सिआइडी गरेर दिल्ली पठाउँ भन्नुभयो। त्यस्तो चिजलाई 26-27 सालमा हटाएको मन्त्री परिषदको मेम्बर म पनि एउटा हो। कीर्तिबाबु प्रधानमन्त्री, राजा महेन्द्र राजा होइबक्सिन्थ्यो, कीर्तिबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, म उद्योग वाणिज्य मन्त्री थिएँ। हामीले अनेक कूटनीतिक प्रयास गरेर त्यसमा ठुलो हात यदुनाथ खनाल, प्रोफेसर यदुनाथ खनाल जो हाम्रो इन्डियामा एम्बेसडर हुनुहुन्थ्यो, उहाँको पनि प्रयास थियो। हामीले इन्डियन आर्मी पनि हटायौँ, त्यो चेकपोस्ट पनि हटायौँ, त्यो वेलफेयर सेन्टर पनि हटायौँ।
भारतको प्रतिक्रिया के थियो? यो त असामान्य कुरा हो। यो असामान्य कुरालाई
यो हिस्टोरिकल कुरा, यो ऐतिहासिक कुरा, यो असामान्य कुरा तपाईँले भन्नुभयो। यो असामान्य कुरालाई हामीले सामान्य बनाएको।
त्यो चाहिँ कसरी सम्भव भएको थियो?
मैले भने नि,
भारतले प्रतिक्रिया पनि दियो होला।
राजा महेन्द्रको प्रताप, यदुनाथ खनालको कूटनीतिक प्रयास, हाम्रो क्याबिनेटको प्रधानमन्त्री कीर्तिबाबुको आँट, हामीहरूको आँट, सबै मिलेर यो कुरो सम्भव भयो
भनेको 26-27 सालसम्म त अघोषित रूपमा नेपाल भारतको अधीनस्थ मुलुक जस्तै रहेछ नि त।
हो। त्यो अब त्यो के 9 सालमादेखि बसेका यिनीहरू
500-700 को सङ्ख्याका।
मातृका बाबु हुँदाखेरि अब के कुरालाई हो, इन्डियन आर्मी यहाँ पस्न दिएर मातृका बाबु हो कि के आइसिङ हो है, मैले बिर्सेँ अब अहिले। यहाँ चाहिँ नि त्यस्तो थियो क्या। त्यसबाट देशलाई मुक्त गऱ्यौँ हामीले। इन्डियाको रियाक्सन त हुन्थ्यो, त्यसपछि रियाक्सन भयो नि त। त्यसपछि पहिलो नाकाबन्दी म उद्योग वाणिज्य मन्त्री हुँदा भयो,
कति सालको कुरा थियो?
27-27 सालतिरको कुरा हो। पहिलो नाकाबन्दी भयो। म चाहिँ नि इन्डियामा ट्रिटी गर्न गएको थिएँ, ट्रिटी फेल भयो। ट्रिटी फेल भएपछि इन्दिराजीले भेट्न खोज्नुभयो मलाई। मैले अनि मन्त्री मेरो काउन्टर पार्ट उहाँको ललित नारायण मिश्रा भन्ने हुनुहुन्थ्यो, उहाँलाई भने मैले इन्दिरा गान्धी प्रधानमन्त्रीलाई भेटेपछि ट्रिटी हुन्छ भने हुँदैन, त्यो त अब ट्रिटी त पछि नै हुन्छ भने। त्यसो भए म किन, मेरो प्रधानमन्त्री पनि होइन, मैले ट्याम मागे पनि होइन, मेरो उहाँलाई भेट गरेर मेरो दैवी शक्ति मैले पाउने पनि होइन, देवी पनि होइन, त्यस कारणले म फर्किन्छु भनेर फर्केँ। त्यसपछि नाकाबन्दी सुरु। त्यसको केही हप्ता महिनापछि यहाँ नाकाबन्दी सुरु भयो। नाकाबन्दी पनि 2 वर्ष जति रह्यो हेर्नुहोस्।
यहाँ त राजा महेन्द्रले अत्यन्तै विश्वास गरेको त्यो बेलाको युवा
हो
र महेन्द्रले महत्त्वपूर्ण काम जिम्मा लगाएको त्यो बेलाको युवा।
हो हो।
महेन्द्र चाहिँ खासमा कस्ता व्यक्ति, कस्ता राजा?
महेन्द्र एक्सन उहाँको साह्रै कडा, हृदय उहाँको साह्रै कोमल, त्यस्तो राजा।
दलहरूले महेन्द्रलाई अलिक बढी आलोचना गर्छन्, प्रशंसा गर्नेहरू पनि छन्, तर आलोचना क्रूर तानाशाह भनेर गर्छन्
आलोचना गर्नेहरू चाहिँ गलत हुन् भन्छु म। किनभने नेपाल पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर नेपाल खडा गरेपछिको राजा, गतिलो राजा कोही मैले देखेँ भने इतिहासमा अरू त भोगिनँ, इतिहासमा या आफूले अनुभव गरेको मध्ये महेन्द्र नै हो राजा जसले नेपाललाई आधुनिकीकरण गरिबक्स्यो। नेपालको आधुनिकीकरण अब पूर्व पश्चिम राजमार्ग भनौँ, कोदारी राजमार्ग भनौँ, या उत्तर दक्षिणका यी अञ्चल स्तरका राजमार्गहरू भनौँ, सबै उहाँकै टाइममा।
अथवा उद्योग।
अझ उद्योग धन्दा भन्नुहोस् हगि, आज कम्युनिस्टहरू कम्युनिस्टको नारा दिन्छन् हगि, हामी कम्युनिस्ट हौँ भनेर। के को कम्युनिस्ट यिनीहरू? राजा महेन्द्र जति कम्युनिस्ट त मैले कोही पनि देखाएको छैन। त्यसै माओ सेतुङले भने हो, राजा महेन्द्र जतिको कम्युनिस्ट हामी पनि छैनौँ भनेर त एकपटक
माओसेतुङ र राजा महेन्द्रको सम्बन्ध पनि रहेछ।
अत्यन्त राम्रो, अत्यन्त राम्रो, अत्यन्त राम्रो थियो।
महेन्द्रलाई चाहिँ उनले आफूभन्दा माथिको कम्युनिस्ट।
माथिको पोलिटिसियन नेहरूले पनि भने हो एकपटक पार्लियामेन्टमा, तुम लोग क्या क्या राजनीति करते हो, राजनीति करना है तो जाके सिको राजा महेन्द्र से भनेर त नेहरूको पनि कमेन्ट थियो। भनेपछि साह्रै चतुर, साह्रै डिप्लोमेट ठुलो हगि। अब थोरै पढेको भए तापनि उहाँमा धेरै गुण थियो।
राजा महेन्द्र थिएनन् अथवा उनी राजगद्दीमा पुग्न सकेका थिएनन् भने देश स्वतन्त्र पनि हुने थिएन रहेछ।
थिएन हो,
र अहिलेको हामी जति आधुनिक मुलुक भनिराखेका छौँ यति पनि हुने थिएन रहेछ।
त्यो हुने थिएन, त्यो पनि हुने थिएन। आज 35 वर्ष भयो बहुदल आएको, उहाँहरूले शासन गरेको। यी हाम्रा तिनवटा पार्टी त हुन् नि यो 35 वर्षदेखि, काङ्ग्रेस, एमाले, माओवादी, अरूले त गरेका छैन। देशमा देखिने काम के भयो देखाउनुहोस् त मलाई एउटा, यो चाहिँ काम भएको छ यो 35 वर्षमा भन्ने केही पनि भएको छैन। यहाँबाट पोखरा जानु पर्यो भनेदेखि 2-3 घन्टा पुगिने बाटो अहिले 8-10 घन्टा लाग्छ अरे। 1-1.5 वर्ष भइसक्यो यो बाढी आएर यो बीपी राजमार्ग बिग्रेको, त्यहाँ एउटा चपरी हाल्ने काम भएको छैन, अर्को वर्ष आउनु लाग्यो। कथा यो माने मुलुक कसरी हाँक्ने, कसरी सञ्चालन गर्ने
अथवा दलहरूले ब्याङ्क खुले भन्छन्, निजी स्कुल खुले भन्छन्, निजी कलेज खुले भन्छन्, निजी अस्पताल खुले भन्छन्, तर ती निजी स्कुलमा न गरिबका छोराछोरीले पढ्न सक्छन्, पढ्न सके भने बाबुआमाको जिन्दगी समाप्त गरेर पढ्नुपर्छ, उपचार गर्नका लागि अस्पतालको हालत त्यही छ। ब्याङ्क भनेको तिनै गरिबको घर सम्पत्ति कब्जा गर्नका लागि खुलिएका जस्ता भए।
हो त नि।
दलहरूले विकासको जिकिर गर्ने यी जति पनि
हेर्नुहोस् त आज यो जनताहरूको बिजोग, यो सहकारी पीडित, यो के के पीडित छ, ब्याङ्क पीडित, यस्ताहरू छन् जसको हाम्रो परसाईजीले, दुर्गा परसाईले बोकेर हिँड्नु भएको छ जसको ऊ होइन।
दुर्गा प्रसाई,
यतापट्टि अब दुर्गा प्रसाईले अलिअलि बोल्नु भएको छ यिनीहरूको यी गरिबहरूको बारेमा, दुखीहरूको बारेमा, तर गभर्मेन्टलाई केही पनि मतलब छैन, गभर्मेन्टलाई मतलब छैन। हेर्नुहोस् त अब एउटा नेताको हातमा लगाएको घडी कति करोड लाख पो पर्छ भन्छन्, मलाई त थाहा छैन।
तपाईँहरू शक्तिमा हुँदा, तपाईँहरू मन्त्री हुँदा यो ढङ्गको ऐस आराम, यो ढङ्गको सुख सहेल गर्नुहुन्न थियो?
हेर्नुहोस् मेरो तपाईँले त मेरो बसाइ देखिहाल्नुभयो है। म पनि त्यत्रो 30 वर्ष मान्य भएर मन्त्री भएर बसेका मान्छे, मेरो केही पनि छैन। मेरो एउटा गाडी छ, त्यो गाडी पनि मैले अहिले चढेको कति 19 वर्ष भएछ एउटै गाडी चढे ड्राइभर।
यहाँ चाहिँ 24 वर्षको उमेरमा मन्त्री बनाइँदा राजा महेन्द्रले के कारण तपाईँलाई चयन गर्नुभयो होला? त्यो पनि तपाईँमाथि थुप्रै मन्त्रालय थमाइएको थियो,
मलाई किन गरिबक्स्यो भन्ने कुरो त मलाई थाहा छैन, तर एक दिन क्याबिनेटमा के हुकुम भयो भने, नवराज तिमी चाहिँ नि यङ छौ, गर्न सक्छौ, मैले तिमीलाई 10-11 मन्त्रालय दिएको छु, 11 मन्त्रालय दिएको छु, तिमी घुस खाँदैनौ भनेर मैले घुस खाने मन्त्रालय दिएको हो, तिमीले राम्रो काम गर, पछिसम्म मेरो काम गर्नु क्याबिनेटमै भनेपछि मलाई इमान्दार देखेरै बक्सियो होला, त्यही सम्झ्यौँ।
11वटा मन्त्रालय क्याबिनेटमै भनिदिनु भयो। युवा, 24 वर्षको युवा
अहिले 24-25 वर्षको युवा, 26 वर्ष थिएँ होला त्यो 11 मन्त्रालय आउँदाखेरि
महेन्द्रले युवाका प्रति विश्वास गर्दा रहेछन् भन्ने एउटा
गर्दा रहेछन्। हो, त्यही मैले सिकेर आज यो म जो यो अभियानमा जो मैले सहयोगकारी भूमिका निर्वाह गरेँ नि, यो मेरो आफ्नो निम्ति होइन, देशका युवाहरूको निम्ति। युवा पुस्ता आउनु पर्यो, युवा पुस्ता बाहिर गएका युवा पुस्ता भित्र आउनु पर्यो। नेतृत्वमा पार्टी त पार्टी नै हुन्छ, या अब निर्दलीय त अब हुँदैन नेपालमा, बहुदलीय व्यवस्थै हुन्छ। त्यस कारणले युवाहरूले मौका पाउनु पर्यो, युवाहरूले काम गर्न पाउनु पर्यो भन्ने दृष्टिकोण मेरो छ। हेर्नुहोस्,
तपाईँ संयोजकमा चुनिरहँदा तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र, त्यसका अध्यक्ष राजेन्द्र लिङ्गदेन त्यति खुसी हुनुहुन्न कि क्या हो?
अब मेरो यो इन्टरभ्यू, तपाईँले लिएको इन्टरभ्यू सुन्दा कतिलाई चित्त बुझ्छ, कतिलाई बुझ्दैन होला। म त्यसको लेखाजोखा गर्दिनँ, म त्यतापट्टि जान पनि चाहन्न।
तथा
अब म आफ्नो एउटा अभियानमा लागेँ हगि, यो अभियान यो सफल नपाउन्जेल र म नमरुन्जेल म यसैमा लागिरहन्छु।
टुङ्गोमा पुर्याउनुहुन्छ, यो अभियानले टुङ्गो पाउँछ भनेको मुलुकमा राजतन्त्र फर्किन्छ।
टुङ्गो पाउँछ संवैधानिक राज संस्था फर्किन्छ।
यो तपाईँको भित्री मनले भनेको छ।
संवैधानिक मेरो भित्री मनले भनेको छ र हुनुपर्छ भन्ने मेरो आत्माले भनेको कुरा मैले तपाईँलाई भने।
जनआन्दोलन भनिएको छ, त्यो पनि परिचालन समिति भनिएको छ।
अब हेर्नुहोस्, यो चाहिने जो एजेन्डा हामीले प्रस्तुत गरेका छौँ त्यसको त्यो एजेन्डा सहित पार्टीवालाहरूले एउटा सम्झौतामा बस गोलमेज कन्फरेन्स गरौँ, सबै पक्ष बसेर राजालाई पनि राखेर यसमा छलफल भएर सबैलाई पेस दिउँ, ठाउँ दिउँ भन्ने मेरो चाहना हगि। अब होइन हामी बस्दैनौँ भन्छन् कोही भनेदेखि सङ्घर्षै हुन्छ, सङ्घर्षमा
तर दलहरूले अहिलेसम्म त्यति सदिच्छा देखाएका छैनन् कि राजावादीहरूसँग गोलमेज सम्मेलन गरौँ,
देखाएको छैन, मलाई त खबर आएको छैन।
बरु अत्यन्तै क्रूर ढङ्गबाट आलोचना गरिराखेका छन्।
आलोचना गरेका छ, निम्न स्तरको आलोचना। आलोचना पनि जुन पदमा उहाँहरू पुग्नुभयो त्यो पदको गरिमाको खिलाफको आलोचना। छोटो शब्द त म पनि गर्न सक्छु, तपाईँ पनि गर्न सक्नुहुन्छ, तर एउटा संयमित सुसंस्कृत भाषा त प्रयोग गर्न सकिन्छ नि। आफ्नै कुरा पनि शुद्ध राम्रो भाषामा प्रयोग गरे भए हुने, त्यो पनि छैन। अब ठिकै छ,
तपाईहरूका विरुद्धमा प्रतिकार गर्ने गरी दलहरूले पनि शक्ति प्रदर्शन गर्दैछन्, त्यो तयारी गरिराखेका छन्, थाहा पाउनु भएको छ नि?
मैले थाहा पाएको छु। हामी पनि त्यही 14-15तिर हामी पनि सुरु गर्छौँ।
ए, उनीहरूलाई पनि प्रतिकार गर्ने
हामी त जान्छौँ नि,
मुठभेडको स्थिति सिर्जना हुन्छ कि क्या हो?
त्यो नहोस् भन्ने मेरो चाहना। अब चाहना हुँदाहुँदै मुठभेड भयो भने हुन्छ,
चैत्र 15 का लागि दलहरूले राज संस्थावादीहरूलाई देखाउने गरी आफ्नो शक्ति प्रदर्शनको तयारी गरिरहँदा चैत्र 15 गते नै राज संस्थावादीहरू अर्थात् राजावादी तपाईँहरूले पनि शक्ति प्रदर्शन गर्नु
गर्छौँ
भनेको चाहिँ
हामी। हामीसँग साधन पनि छैन, स्रोत पनि छैन। उहाँहरूसँग साधन छ, स्रोत छ। अघि म सुन्दछु एकजना मान्छेलाई 5000सम्म अफर भएको छ नि।
तपाईँहरूले मान्छे कसरी कहाँबाट ल्याउनुहुन्छ?
हामी त ल्याउँदैन। हाम्रो मान्छे आउने भनेको हाम्रो नाराले संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, हिन्दू सनातन राष्ट्र। हेर्नुहोस्, आज संस्कृत हाम्रो सभ्यता, हाम्रो किराँत सभ्यता, हिन्दू सभ्यता, बौद्ध सभ्यता, नेवा सभ्यता, यिनीहरूको यी यस्ता यस्ता हाम्रा जो सभ्यता छन् यिनीहरूलाई त कसैलाई मतलबै छैन, यतापट्टि कसैले ध्यानै दिएको छैन। हेर्नुहोस्, त्यस कारणले अब उहाँहरूले धेरै गल्ती गर्नुभयो। अब यत्र ब्याङ्क खुलिया छन् भन्नुभयो तपाईँले अघि, यत्रो होटल खुलिया छ, यत्रो हस्पिटलहरू खुलिया छ, खुलिया त अलिअलि देखिन्छ अघि, त्यो कसको हो भनेर सोध्नुभयो भने तपाईँ घुमिफिरी नेताजीहरूकहाँ पुग्नु, त्यो हालत छ देशमा।
यो बितेको 1.5 दशकसम्म पूर्व राजा ज्ञानेन्द्र किन चुपचाप बसे होलान् र अहिले आएर उनलाई किन राजा बन्ने हुटुटी जागे होला?
राजालाई राजा बन्ने हुटुटी जागे जस्तो मलाई लाग्दैन। मैले 6 महिना पहिले भेटेको थिएँ अघि, उहाँलाई त्यस्तो हुटुटी मैले पाइनँ। उहाँ आनन्दले बस्या जस्तो मलाई लाग्यो।
तर अहिले त सडकमै आयो नि।
जङ्गलमा गएर बस्नु भएको थियो, तर उहाँलाई देशप्रति चाहिँ माया छ। देशको माया, देशको बेहाल, युवाहरूको बेहाल, बाक्सामा 7, 8, 10जना 10वटा बाक्सा आउँछन् मरेको लासको, त्यो देखेर राजालाई त चिन्ता हुने भयो नि। त्यही चिन्ता मात्रै हो। उहाँले बोलेको भने के, त्यो अस्ति एउटा आह्वान गरेकोमा राजा एक्टिभ भयो भन्ने, राजाले त दुर्दशा भयो देशको, देश बचाऊ, तिमीहरू सक्दैनौ भने मलाई साथ देऊ भनेको छ, के भनेको
भनेको त्यसो भने ताप्के अझै तातेको छैन, बिड मात्रै तपाईँहरू तात्दै हुनुहुन्छ।
छैन। हामी मात्रै ताप्दैछौँ,
भोलि ताप्के चिसोको चिसै भइदियो भने।
हामी तताउँछौँ नि। सिचुएसन ठिक भयो भने ताप्के पनि तात्नु पऱ्यो, बिँड पनि तात्नु पऱ्यो।
अहिले राजनीतिक दलहरूले विशेष गरी राजाहरू निकै विलासी थिए, मुलुकको ढुकुटीबाट आफ्नो परिवार पालन पोषण गर्नका लागि राज्यको वार्षिक बजेटको हाराहारीमा खर्च गर्थे। यो मुलुकको सम्पूर्ण धनराशि राज संस्था पाल्नमा खर्च भएको थियो भनेर आँकडा सार्वजनिक गरिराखेका छन्।
त्यति मात्रै होइन, तपाईँले बिर्सिनुभयो अझ थप्न, राजाहरूको स्विजरल्यान्डमा राखेको सम्पत्ति ल्याएर हामी नेपाललाई सिङ्गापुर बनाउँछौँ पनि भनेको थियो 46 सालमा। मैले त अहिलेसम्म सम्झिराखेको छु। आज 35 वर्ष भयो त्यो पैसा आएको छैन।
त्यो पैसा आएको छैन।
तर त्यो अब त्यस कारणले फाल्तु कुरा गर्ने, आज कसको स्विजरल्यान्डमा कति पैसा छ भन्ने कुरा त राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा आइराखेकै छ। मलाई के थाहा छ भने राजाहरू गरिब थिए, राजाहरूसँग पैसा थिएन। तपाईँलाई एउटा कुरा भनौँ, त्रिभुवन युनिभर्सिटी बनाउँदा राजा महेन्द्र र उहाँका दुईटी आमाहरूले सल्लाह गरेर त्यो युनिभर्सिटी बनाउनको निम्ति दुईटा मुवा, जिजु मुवा बडा महारानीहरूको सम्पूर्ण गरगहना बेचेर सुरुवातमा त्यो बनाएको, यो त हिस्ट्री छ। त्यस कारणले यस्तो जे मन लाग्यो त्यही बोलिदिएर हुँदैन। हेर्नुहोस्, आज म मान्य थिएँ 20 सालमा, मेरो तलब कति थियो? 300 रुपियाँ थियो। दैनिक भत्ता कति थियो? 10 रुपियाँ थियो। अहिले एउटा मान्यको कति हुन्छ तपाईँले हिसाब गर्नुभएको छ?
वैधानिक एउटा कुरा भयो, अवैधानिक र आफ्नो त्यो पदको दुरुपयोगको अर्को हिसाब भयो।
दुरुपयोगको अर्को हिसाब छ। त्यस कारणले हामी त दुरुपयोग गर्न पाउँदैन थियौँ।
राजाहरूले मुलुक बनाउन चाहिँ खोजे, राजाहरू इमान्दार पनि थिए, तर उनीहरूले आफ्नो इमान्दारिता र मुलुकप्रतिको उनीहरूको समर्पण भावलाई जन जनसम्म पुर्याउन सकेनछन् कि क्या हो? त्यहाँ कहीँ कतै
होइन, नसकेको होइन। यो राज संस्था फालिनुमा त षड्यन्त्रको कारणले फालिया हो। राज संस्था राजाहरूसँग एउटा सम्झौता गर्ने अनि गएर हाउसमा राज संस्था गणतन्त्र घोषणा गऱ्यौँ भनेर भन्ने। त्यो बेलामा ज्ञानेन्द्र राजाले मुठभेड गरेको भए कति नरसंहार हुन्थ्यो। म चाहिँ नि यो जनता मार्नुभन्दा बरु म छोडिदिन्छु भनेर उहाँले छोडेर मलाई बस्ने ठाउँ देऊ भनेर मागेर नागार्जुनको जङ्गलमा गएर राजु। त्यो विशाल हृदय भएको राजालाई अहिले राजगद्दी फेरि चाहियो भनेर जो केही नेताहरूले जो लान्छना लगाए त्यो दुःखद कुरा हो भन्नु म।
राज संस्था फर्काउनका लागि दलहरूको सहमति, आम नागरिकको जनचाहना, राजा र सेनालाई नङ मासुको जस्तो गरी व्याख्या विश्लेषण गरिन्छ। नेपाली सेना अथवा समग्र सुरक्षा निकायको पनि भूमिका पक्कै रहन्छ होला।
सेना त के, सेनाको त हिजो प्रेस विज्ञप्ति आएको छ नि, हामी संविधानको रक्षा गर्नमा हामी कटिबद्ध छौँ भन्ने त शाही सेनाको भयो
नेपाली सेनाले अहिलेको संविधानको रक्षा गर्छ, जुन संविधानले राजाको कल्पना गर्दैन।
हो। उनीहरूले त्यही भन्ने भए हेर्दा पनि त्यही छ, जो संविधान छ त्यसको अधीनमा हामी रहन्छौँ भनेर सेनाले भन्यो। त्यस कारणले सेनाको र राजाको त सम्बन्धै छैन अहिले।
तर पनि राज संस्थाका प्रति सेना लचिलो देखियो भने तपाईहरूलाई सजिलो, अथवा सेनाको व्यवहार अलि सरल भइदियो भने,
अब हेर्नुहोस्, सेना, पुलिस, सुरक्षा अङ्गहरू अलि लचिलो भइदियो भने निश्चित रूपबाट हामीलाई सजिलै हुन्छ नि, त्यसमा त केही शङ्कै भएन।
तर त्यो अपेक्षा गर्नुहुन्छ कि गर्नुहुन्न?
तर त्यो अपेक्षा अहिलेसम्म हामीले गरेका छैन।
हजुर, अब यहाँहरूको जनआन्दोलनको स्वरूप कस्तो हुन्छ?
जनआन्दोलनको स्वरूप अब आह्वान गर्छु म एक दुई दिनमा जनतालाई, कार्यकर्ताहरूलाई, जो राजावादी छन्, देशका विभिन्न कुना काप्चामा बसेका, तपाईँहरू आउनुहोस्, फलानु डेटदेखि हामी सङ्घर्ष सुरु गर्छौँ भन्छौँ। जो आउँछन् तिनलाई लिएर सडकमा जान्छौँ,
निरन्तर सडकमा हुनुहुन्छ।
निरन्तर सडकमा।
कति लामो हुन्छ जनआन्दोलन?
जहिलेसम्म हाम्रो माग पुरा हुँदैन तहिलेसम्म लामै जाला,
माग पुरा गराएरै छोड्ने।
गराएरै छोड्ने।
राज्य सत्ता क्रूर बन्यो भने
क्रूर भयो भने कुटाइ खाने, जेल जाने, त्यही ज्यान समर्पण गर्ने, त्यति नै हो।
ज्यान समर्पण गर्ने, मर्न पनि तयार,
मर्न पनि। मलाई त के, म त 86 वर्षको बुढो, मलाई मार्दै भने के भयो र? मेरो त सबै छोराछोरी नातिहरू आफ्नो आफ्नो लाइनमा छन्, मलाई केही पनि आपत्ति।
तर गरिबका छोराहरू मर्लान् नि त।
त्यो चाहिँ दुःख। त्यस कारणले अब सम्झौतामा जाउँ भनेर मेरो जोड चाहिने सम्झौतामा बसौँ, समझदारीमा जाउँ।
तपाईँले पुष्पकमल दाहाल, केपी शर्मा ओली र शेरबहादुर देउवालाई त राम्रै चिन्नुहुन्छ।
ए राम्रो चिन्छु।
पछिल्लो भेटघाट कहिलेदेखि भएको छैन?
मेरो उहाँहरूसँग अहिले भेटघाट छैन, मेरो खास छैन। म पार्टीमा पनि एकदम ब्याक बेन्चर हुँ, बुझ्नुभयो। म यो राप्रपाको फाउन्डर मेम्बर हुँ, तर म पार्टीमा ब्याक बेन्चर हुँ। म धेरै 1-1.5 वर्ष भयो
किङ मेकर जस्तो अरूलाई बनाउने।
अरूलाई बनाउने, अरू अरू बनुन् अरू गरून् भन्ने खाले हो। मलाई भने नि, मलाई पदको लोभै छैन।
अहिले जनआन्दोलन परिचालन समितिको संयोजक भइसकेपछि राजनीतिक दलका गिने चुनेका कुनै नेताले फोन गरेर केही प्रतिक्रिया दिएको अथवा कतैबाट,
काङ्ग्रेस एमालेमा मेरा व्यक्तिगत फ्रेन्डहरू छन् अघि, उनीहरूसँग त अक्सर फोनमा कुराकानी हुन्छ, तर आधिकारिक रूपबाट कुनै पार्टीले कुनै कार्यकर्ता नेता पठाएर मसँग कुरा गरेको छैन।
तर पार्टीभित्रका नेताहरूले तपाईँसँग
जोसँग मेरो सम्बन्ध छ, सम्बन्ध त हुन्छ नि,
उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया
उहाँहरूको प्रतिक्रिया राम्रै पाएको छु, ठिक गर्नुभयो भन्छ,
ठिक गर्नु हो भन्दै हुनुहुन्छ। तपाईँलाई हौसला मिलेको छ।
मिलेको छ।
नवराज सुवेदीज्यू यहाँ 86 वर्षीय पूज्य बुबा सरह हुनुहुन्छ। मुलुक बिग्रियो भन्ने यहाँको चिन्ता हामी आम जनको पनि त्यही हो। यो मुलुकका लागि राजतन्त्रले राम्रो गर्छ, गणतन्त्रले राम्रो गर्छ, हामी यस्ता नागरिकलाई त अझै पनि थाहा छैन। फेरि पनि सदीक्षा पुरा होस् कामना गर्छौँ।
धन्यवाद।
हजुर दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनमा आज हामीले एकजना पुराना राजनीतिज्ञ नवराज सुवेदी, जसले राजतन्त्र फर्क्याउनका लागि जनआन्दोलन परिचालन समितिको संयोजनको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, उहाँसँग मूलत मुलुकको राजतन्त्र, राज संस्था र मुलुकको यथास्थितिको राजनीतिक अवस्थामाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।